नमस्कार, तपाई यति बेला हेर्दै हुनुहुन्छ सहारा पार्टी टिभी। सहारा पार्टी टिभीमा समाचार वाचिका शिला पाण्डेको स्वागत छ। अब समाचार सुरु गरौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पत्रकार सम्मेलन मार्फत कोरोना भाइरस कोभिड-19 को नियमित अपडेट गराउँदै आएको छ। लकडाउन सुरु भएको 2076 चैत्र 11 गतेदेखि सुरु भएको पत्रकार सम्मेलनलाई मन्त्रालयले निरन्तरता दिएको हो। नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले कोरोनाको पछिल्लो अवस्थाबारे जानकारी दिने भएका छन्। अहिलेसम्म नेपालमा कोरोना संक्रमितको संख्या 4000 नागेको छ। मन्त्रालयको तथ्याङ्क अनुसार मंगलबार साँझसम्म 4364 जनामा संक्रमण पुष्टि भएको छ भने 15 जनाले कोरोनाकै कारण ज्यान गुमाइसकेका छन्। कोरोना जित्नेको संख्यामा भने 674 पुगेको नियमित पत्रकार सम्मेलनमा जनाइएको छ। अमेरिकाको न्युयोर्कमा कोरोना महामारीको अवधिमा यौन सम्पर्क गर्दा मास्क लगाउनु पर्ने भन्दै गाइडलाइन अपडेट गरेको छ। न्युयोर्कका स्वास्थ्य अधिकारीहरूले यसअघि सबैलाई सेक्स पार्टनरसँग सुरक्षित रहने बताएका थिए। पछिल्लो समय गाइडलाइन अपडेट गराउँदै टाढा रहेका जोडीलाई लामो समयपछि भेट्ने क्रममा मास्क लगाएर मात्रै यौन सम्पर्क गर्न सुझाव दिएका छन्। यौन सम्पर्कको अवधिमा कोरोना भाइरस सर्न सक्ने भन्दै सचेत गराउन यस्तो सुझाव दिएको बताइएको छ। अनुहार छोप्ने मास्क लगाउनु, यौन सम्पर्कको अवधिमा नाक मुख छोप्नु वा मास्क लगाउनु उचित हुन्छ। यद्यपि यो तपाईको व्यक्तिगत कुरा हो, गाइडलाइनमा उल्लेख गरिएको छ। यौन सम्पर्कको अवधिमा लामो श्वास फेर्दा वा अङ्गमाल गर्दा कोरोना भाइरस सर्न सक्ने भन्दै न्युयोर्कमा स्वास्थ्यकर्मीहरूले गाइडलाइन मार्फत सुझाव दिएका हुन्। यस्तै महामारीका बेला यौन सम्पर्कको बेला यौन सम्पर्कमा पनि सिर्जनात्मक हुन गाइडलाइनले सुझाव दिएको छ। गत महिना इङ्ल्यान्डमा रात काट्ने गरी बाहिर जानु र अरूसँग यौन सम्पर्क गर्न नपाइने भन्दै कानुन नै लागू गरेको थियो। यद्यपि अमेरिकाको न्युयोर्क टाइम्सको एक रिपोर्ट अनुसार यौन सम्पर्कको क्रममा कोरोना भाइरस सर्दैन, तर चुम्बन गर्दा सर्न सक्ने तथ्य पुष्टि गरिएको छ। भारतबाट फर्किएर क्वारेन्टाइनमा बसेका धादिङका थप 7 जनामा कोरोनाको पुष्टि भएको छ। त्रिपुरा सुन्दरी गाउँपालिकाको विभिन्न वडामा बनाइएका क्वारेन्टाइनमा रहेका 7 जनामा कोरोना संक्रमण पुष्टि भएको त्रिपुरा सुन्दरी गाउँपालिकाका अध्यक्ष थापाले जानकारी दिनुभएको छ। भारतबाट गाउँ फर्किएकालाई गाउँपालिकाका विभिन्न वडा बनाइएको क्वारेन्टाइनमा राखेको थियो। अहिले PCR गराउँदा पोजिटिभ देखिएको, RDT गराउँदा भने नेगेटिभ रिपोर्ट आएको अध्यक्ष थापाले जनाएका छन्। उनले भने हामीले उहाँहरूलाई क्वारेन्टाइनमा राखेर RDT पनि गराएका थियौँ। RDT को मात्रै विश्वास नलागेर PCR गराउँदा RDTमा नेगेटिभ देखिएको, PCR report positive आएको जनाइएको छ। संक्रमित मध्ये रानीपौवा मावि सल्यानटारको क्वारेन्टाइनमा 1 जना, सुन्दरी मावि अग्निचोकको क्वारेन्टाइनमा 6 जना रहेको अध्यक्ष थापाले जनाएका छन्। उनीहरूको गत जेठ 15 गते स्वाब सङ्कलन गरी PCR परीक्षणका लागि राष्ट्रिय जनसङ्ख्या जनस्वास्थ्य प्रयोगशाला टेकु पठाइएको थियो। संक्रमितको स्वास्थ्य अवस्था सामान्य रहेको जनाइएको छ। यसअघि त्रिपुरा सुन्दरीकै क्वारेन्टाइनमा रहेका अन्य 12 जनाको RDT पनि पोजिटिभ देखिएको थियो। संक्रमितको थप उपचार र आइसोलेसनको व्यवस्था तथा संक्रमितको सम्पर्कमा रहेको खोज पहिचान गर्नको लागि सदरमुकामबाट प्रमुख जिल्ला अधिकारी असमान तामाङ, स्वास्थ्य कार्यालय प्रमुख डाक्टर भुवन पौडेल लगायतको टोली सल्यानटार पुगेको छ। त्रिपुरा सुन्दरी गाउँपालिकामा हाल भारतबाट आएका गाउँपालिकाले निर्माण गरेको क्वारेन्टाइनमा बस्नेको संख्या 50 रहेको स्वास्थ्य संयोजक एम बहादुर श्रेष्ठले जानकारी दिनुभयो। यो सँगै धादिङमा कोरोना भाइरसबाट संक्रमितको संख्या 730 पुगेको छ। गत सोमबार धादिङको नीलकण्ठ नगरपालिकाको क्वारेन्टाइनमा बसिरहेका 16 जनामा पनि कोरोना संक्रमणको पुष्टि भएको थियो। 30 जना मध्ये 3 जनामा भने निको भएर घर फर्किसकेका छन्। कोरोना भाइरसको संक्रमणबाट जोगिन लकडाउनमा बस्नुभन्दा सबैभन्दा प्रभावकारी ठानिएका बेला मास्कको प्रयोगमा पनि विज्ञहरूले जोड दिएका छन्।
तर त्यसको सही प्रयोग र सही छनौट महत्त्वपूर्ण हुने उनीहरूको भनाइ छ। घर बाहिर भिडभाडमा जाँदा आफू संक्रमित हुन र अरूलाई पनि त्यसको जोखिमबाट जोगाउन सक्ने मास्कले धेरै हदसम्म सहयोग पुर्याउने जनस्वास्थ्यविदहरूको मत रहेको छ। तर मास्कको प्रयोगदेखि त्यो निकाल्दासम्म उचित तरिका अपनाउनु पर्ने उनीहरूले जनाएका छन्। प्रथमतः मास्कको प्रयोग नयाँ अभ्यास होइन, तर कोभिड-19 को महामारीबाट विश्व नै आक्रान्त बनेको अवस्थामा लगभग सबैले मास्कको प्रयोग गर्ने गरेका छन्। जनस्वास्थ्य विज्ञ डाक्टर बिन्दु शर्मा मास्क व्यक्तिगत सुरक्षाको भरपर्दो साधन भएको बताएका छन्। उनी भन्छन्, अहिलेको संक्रमणको अवस्थालाई हेर्ने हो भने सुरुवातका दिनमा मास्क लगाउन त्यति प्रोत्साहित गरेका थिएनौँ, तर अहिले मास्क अत्यावश्यक साधन बनेको देखिएको छ। त्यसले थुकमा छिटाहरूबाट हुन सक्ने संक्रमणको जोखिमलाई कम गराउने जनाइएको छ। बजारमा सामान्य कपडालाई तयार गरिएकादेखि गुणस्तरीयसम्म सामान्य र तथा तीन थरी मास्क पाइने गरेको छ। कस्तो मास्क प्रयोग गर्ने भन्नेमा सर्वसाधारणहरूमा अन्यल पाइन्छ। डाक्टर शर्मा सर्वसाधारणलाई सर्जिकल मास्क प्रयोग गर्न सल्लाह दिने गरेका छन्। उनी बजारमा पाइने कपडाबाट बनाइएका मास्क प्रयोग गर्न प्रोत्साहित गर्दैनन्। उनले भने, किनभने त्यसले सास फेर्दा असजिलो भएर अरू कीटाणु त्यही टाँसिने सम्भावना हुने बताइएको छ। सास फेर्दा सुक्खा रहने सर्जिकल मास्क उपयुक्त हुन्छ। सर्जिकल मास्क एक दिन मात्र लगाउँदा व्यावहारिक हुने र N95 लगायतका गुणस्तरीय मास्क सम्भावित संक्रमित र संक्रमितको प्रत्यक्ष सम्पर्कमा आउँदा स्वास्थ्यकर्मीहरूद्वारा लगाइने सुरक्षा पोषक पीपीकै एउटा हिस्सा भएको बताइएको छ। मास्क लगाएर मात्र हुँदैन, त्यो लगाउँदा र फुकाल्दा पनि सावधानी अपनाउनु पर्ने सुझाव स्वास्थ्य शिक्षा प्रशिक्षक नवराज शर्माको रहेको छ। उनी भन्छन्, प्याकेटबाट मास्क निकालेपछि मास्कको भित्रपट्टि नछोएर दुईवटा डोरीको सहायताले लगाउनुपर्छ। लगाइएका बेला बारम्बार घाँटीमा झुन्ड्याउने र पटक पटक फुकाल्ने गर्नु हुँदैन। पसिना आएको वा मोबाइल खेलाएको हातले मास्क छुनु हुँदैन। अहिलेको अवस्थामा विशेष गरी स्तनपान गराउने आमाहरूले बाहिरबाट फर्किने बित्तिकै बच्चालाई स्तनपान गराउनुको साटो सरसफाइ गरेर मास्क लगाएर मात्र स्तनपान गरायो भने राम्रो हुने प्रशिक्षक शर्माले औँलाएका छन्। मास्क सामाजिक दूरीको विकल्प कदापि होइन। त्यसैले कोरोना भाइरस संक्रमणबाट जोगिन एक आयसमा दूरी कायम राख्दै मास्कको उचित प्रयोग गर्नु आवश्यक भएको विज्ञहरूले बताउँछन्। तर देशका विभिन्न सहरहरूमा समेत सर्जिकल मास्कको अभाव देखिने गरेको नेपालमा कपडाले बनाइएका मास्क लगाउने प्रचलन बढेको जनाइएको छ।